मोरङको सुन्दरहरैचामा दिउँसै लुटपाट भएको छ। सुन्दरहरैचाको विराटचोकमा हतियार सहित आएर थापा सुनचाँदी पसलमा शुक्रबार लुटपाट भएको हो। लुटेरा सुन लुटेर भाग्दा भाग्दै स्थानीय वासीहरूले पक्राउ गर्न सफल भएका थिए। दिउँसो करिब 12 बजेको बेला थापा सुनचाँदी पसलमा पेस्तोल देखाउँदै सुनको ब्रासलेट लुटेका थिए। हातमा भएको पेस्तोल लुटेराले चलाउन नसकेको कारण केही दुर्घटना हुन नपाउँदै लुटेरालाई पक्राउ गर्न सफल भएको स्थानीयहरू बताउँछन्। घटनाबारे जानकारी भए लगतै प्रहरीले लुटेरालाई घटनास्थलमै नियन्त्रणमा लिएका थिए। घटनास्थलमा पुगेका इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षकले पक्राउ पर्ने लुटेरा भोजपुर दिङ्ला २ घर भई हाल धरान घर बताउने गोपाल दाहाल विक रहेको बताएका छन्। पक्राउ परेका लुटेरा विकबाट ७.६ एमएमको राउन्ड लाग्ने एक थान स्वचालित पेस्तोल र ब्रासलेट बरामद गरेको छ। घटनाबारे भने थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्।